शरीरका हरेक अङ्गलाई फाइदा पुर्याउने स्वास्थ्यवर्धक जडीबुटी हो बेसार। यसका फाइदा अनगिन्ती छन्। खासगरी तरकारीमा मसलाको रूपमा प्रयोग गरिने बेसारले औषधिको काम गर्छ। बेसारले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नुका साथै अन्य इन्फेक्सनबाट पनि बचाउँछ। रक्तचाप, मुटु सम्बन्धी समस्या र वजन घटाउन पनि बेसारको प्रयोग निकै उपयोगी मानिन्छ। सँगै यसलाई अन्य के के रोगमा प्रयोग गर्न सकिन्छ त? आयुर्वेद डाक्टर धनवीर बुढा।
जन्डिसहरू पनि प्रयोग गर्न सकिन्छ। तपाईँको खानाहरू रुचि छैन भने त्यस्तो पनि प्रयोग गर्न सकियो। कब्जियत छ भने त्यस्तोमा पनि प्रयोग गर्न सकियो। बाथ रोगहरू छ होइन, चोटपटक लागेको छ त्यस्तो ठाउँमा पनि सुन्निएको ठाउँमा चाहिँ तेलहरूमा तिलको तेल अथवा तोरीको तेलहरूमा मिसाएर लाउन पनि सकिन्छ होइन। छालाहरू चिलाउने रोगहरू छ भने त्यस्तो रोगहरूमा पनि प्रयोग गर्न सकिन्छ।
शरीरमा लागेको चोटपटक छिटोभन्दा छिटो निको पार्न बेसारले प्रमुख भूमिका खेलेको हुन्छ। मांसपेशीमा हुने विभिन्न पीडालाई बेसारले केही हदसम्म कम गर्छ। रक्त अल्पतालाई पनि बेसारले फाइदा पुर्याउँछ। बेसारको प्रयोग कसरी गर्ने त? डाक्टर धनवीर बुढा।
यसलाई चाहिँ अब पाउडर रूपमा पनि प्रयोग गर्न सकियो, यसलाई निकालेर अब यत्तिकै पनि प्रयोग गर्न सकिन्छ। त्यसको तलको राइजोम भन्छ होइन, त्यसको फल हो, तलको चेलाहरू हुन्छ, त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। छालाको रोगहरू छ भने तेलहरूमा लगाउन सकियो र अरू मुखहरूको रोगहरू भयो होइन, त्यसपछि एलर्जीहरूमा चाहिँ दुधहरूमा मिसाएर अथवा महसँग मिसाएर चाहिँ प्रयोग गर्न सकिन्छ।
मध्यपूर्व र दक्षिण पूर्वी एसियामा हजारौं वर्षदेखि प्रयोगमा आएको बेसार विभिन्न रोग तथा चोटपटकको उपचारमा समेत उपयोगी मानिन्छ। औषधिको रूपमा आयुर्वेदलाई बेसारको धेरै स्थानमा प्रयोग गरिन्छ र कतिपय जडीबुटीमा बेसार मिसाएर औषधि बनाइन्छ।